साथीहरू, अझ चाहिँ म यो जङ्गलमा आएको छु बाख्राले लिएर। चट्ट अझ चाहिँ यो किर्ने घाँस भन्छ है, पुरै यो चाहिँ किर्ने घाँस चाहिँ यसको चाहिँ यस्तो हुन्छ होइन, यसको यो दाना हुन्छ, यो चाहिँ मजाले खान्छ के बाख्राले। अनि प्लस यसको दाना चाहिँ खाएपछि एकदम प्रोटिन भिटामिनवाला हो। अनि यसरी बाख्राले मजाले चराएर खाएर किर्ने घाँस है, लारहरू दामी छ। अझ चाहिँ मित्र भिडियो अब यो म छोटो छोटो भिडियो छ, अझ म मित्रहरूलाई देखाउने छु जङ्गलमा हल्का बाख्रा चराएको दृश्य। फोटोलाई अन्तिमसम्म हेर्नु होला मित्रहरूले। हस्, अझ चाहिँ फेरि बाख्रालाई यसो यो जङ्गलतिर चाहिँ अझ लगिरहेको अवस्था छ। बाख्रा चाहिँ अब मजाले यो चाहिँ यो किर्ने घारीमा चराउने हो। बाख्राको चरण स्पेसल छ। अझ मित्रहरूले हेर्नु होला, म केही यसो सानोतिनो भिडियो आफ्नो मित्रहरू, मेरो कृषक साथीहरू अनि जति पनि हेरेर बस्नुभएको साथीहरूलाई मैले यो भिडियो चाहिँ देखाउन चाहिरहेको छु। अझ अब यसले चर्ने यात्रा सुरु गर्यो। यो अब यो एकदम पट्टेर घारीमा बाख्राको सङ्ख्याले गडङ गडङ माडेर चाहिँ भित्र अब लानेछन्, चराउँदै चराउँदै अब लाने हो। अझ मेरो यात्रा चाहिँ अझ यसरी नै बित्ने अवस्था छ। अझ म चाहिँ पछि पछि बाख्रा अघि अघि, हल्का पानी परेर जमिन मुनि चाहिँ अलिकति हिलो छ, तर पनि बाख्राले चाहिँ यो चर्ने बानी भएको कारण बस त्यति हिलो चाहिँ टेर्दैन। अनि यो छरपिष्टै भएर बाख्रा चरिरहेको छ। अब यो किर्ने घारीमा प्लस बिलाउने घारी अनि विविध त्यहाँनिर चाहिँ झार जङ्गलहरू छ, कालो झारहरू भन्छ है। अनि विविध चाबो, यसले चाहिँ यो चाबो खाइरहेको छ, चाबो, यो चाबो। ल यसरी बाख्रा गइरहेको छ। हिजो बाख्रा चाहिँ अब लगभग लगभग निकै चढ्ने, मैले चाहिँ टुनी भन्छ, चाहिँ मजाले खान्छ यो, एकदमै खाने घाँसै हो। तर यसले छोड्छ, अरूले खाँदा खाँदै, यसले खाँदा खाँदै अरू बाख्रा गएपछि छोड्छ। अब अगाडि अगाडि बाख्रा गइसकेको छ मेरो, म चाहिँ बाख्राको पछि पछि गइरहेको छु। अझ कहाँसम्म पुग्ने हो, लगभग लगभग बाख्राको अलिकति पसाउनु पर्ने अवस्था छ अझ चाहिँ, किनकि अझ चाहिँ अलिकति मौसमको समस्याले गर्दा अझ बाख्राहरूले चाहिँ प्लस यस्तोमा चाहिँ स्यालहरू है, बसहरू लाग्छ। अनि यो स्यालहरूले चाहिँ यस्तोमा चाहिँ अलिकति यो घारीभित्र चाहिँ त्यसलाई मार्न सजिलो हुन्छ स्यालहरूलाई चाहिँ। अनि स्यालहरूले चाहिँ चट्ट अनि यसलाई चाह्यो भने शिकार गर्छ। आइज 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 गइरहेको छ बाख्राहरू। अब ठुलो सङ्ख्या चाहिँ अगाडि गइरहेको छ यसको, लगभग म पछि पछि छु। मेरो पछिको अवस्था चाहिँ बाख्राको पछि पछिको अवस्था अलिक ऊ समस्यामा छ। यसो गरी मजाले यसरी आफै नै तानेर यसो गरेर घाँसहरू खाइरहेको छ यसरी। आहा, यस्तो मजाले छरप्प हानेर यसले चाहिँ अब यो पछिको बाख्रा हो, मैले यसलाई अगाडि अगाडि लाने प्रयास गरिरहेको छु। म पनि अल्छी लागेर यसो भिडियो गरौँ भनेर अनि भिडियोलाई चाहिँ हल्का अलिकति दिमाग फ्रेस गर्नको लागि पनि अझ चाहिँ यो धेरै लामो समय पछाडि यो जङ्गलभित्रको यो दृश्य मेरो कृषक साथीहरूलाई र मेरो युट्युबमा जोडिनु भएको मित्रहरूलाई चाहिँ मैले चाहिँ आज यो भिडियो देखाइरहेको छु। हाम्रो यस प्रकारले चराइन्छ हाम्रोतिर बाख्राहरू। खासै बाख्राको पछि पछि हिँडिँदैन, तर आज चाहिँ मलाई यसो हिँड्ने मोड चल्यो। अनि हिँड्ने मोड चलेपछि चाहिँ यसलाई मैले चराउँदै चराउँदै अब यो पछिको बाख्रालाई बटुल्दै बटुल्दै मैले चाहिँ अगाडि लगेर आएको छु। बाख्रा चाहिँ लगातार गइरहेको छ। यहाँ डिलमा पनि पुरै चरेको छ। यो डिल मुनि चाहिँ ठुलो यो खोलाको यो किनार छ। खोलाको किनारै किनार बाख्रा चाहिँ मैले चाहिँ चराउँदै चराउँदै आज चाहिँ मैले चाहिँ यो अलिक निकै ठुलो जङ्गलमा पुर्याउने मेरो सोच छ। आज चाहिँ अब लगभग लगभग यिनीहरूले आफ्नो मर लिइरहेको छ, बाटैपट्टि बढी भइरहेको छ साइडबाट। अनि अब कहाँ गएर यिनीहरूले ब्रेक लाउँछन्, यिनीहरूले पनि ब्रेक लाउँछ, रोकिन्छ। मजाले चढ्ने ठाउँमा चाहिँ यिनीहरू पनि रोकिन्छ। तर यिनीहरूको रोकेको छैन, यिनीहरूको लगातार यिनीहरूको रफ्तार अगाडि बढिरहेको छ। यिनीहरूको हल्का यिनीहरू चाहिँ भोको झोकमा छ। त्यही भोको झोकमा चाहिँ बाख्राहरू त्यति अडिँदैन क्या। जब तैँले अगाउँदै जान्छ होइन, अगाउँदै गएपछि बाख्राहरू चाहिँ अनि चर्ने चाहिँ यसले मोड लिन्छ मित्रहरू। अब यो निकै माथि हामी आइसक्यौँ, निकै माथिको जङ्गलभित्र हामी छिरिसक्यौँ। अब लगभग लगभग अब अझै पनि म पनि पछि पछि मैले पनि पछ्याएर आएको छु। अनि पछि पछि पछ्याएर आएको। अनि यहाँ चाहिँ यिनीहरू अगाडि गइरहेको छ। यसो गरेर अब यिनीहरू चराएको छ। अझ अलिक ढिलो खोलियो, सधैँको भन्दा अलिक चाँडो जङ्गल खेदिन्थ्यो, अझ अलिक ढिलो छ जङ्गल खेदै। आइज आइज, यिनीहरू चढ्दै चढ्दै यिनीहरू साइडै साइड गइरहेको छ। तपाईँहरूलाई मैले देखाउँदै लगिरहेको छु। म अगाडिको साथीहरू यिनीहरूलाई छोडिसक्यो है। यिनीहरूले अटोमेटिक खुट्टाले तानेर पनि यसरी झार्छ है, यसरी तानेर झार्छ यिनीहरूले आफै होइन। अब नभएपछि फेरि अगाडि यिनीहरूको यात्रा हुन्छन्। यसरी चर्छ मित्रहरू। लोकल बाख्राहरू चाहिँ यस प्रकारले चाहिँ मजाले चर्छ, तर अगाडिको चाहिँ गइसक्यो, पछाडि चढिरहेको छ। मलाई चाहिँ यो पछाडिबाट मैले कलेक्सन गर्दै गर्दै लगिरहेको छु। हो, यसरी चराएको छ। अब यसलाई अगाडि नै अझै साथीहरू अगाडि यसलाई छोडिसक्यो, यिनीहरूलाई छोडिसक्यो। यिनीहरूले तर फास्ट यिनीहरूले भेटिरहन्छ यो रफ्तार। अगाडि म पनि गइरहेको छु। निकै हामी अब जङ्गलको सेन्टरमा पुग्न आँट्यौँ। अब निकै अब लगभग लगभग अझै पनि निकै भित्रै छिर्ने प्रयास मैले पनि गरेको छु बाख्रासँगै, तर पनि बाख्रा यता अहिले चाहिँ छरपिट्टै छरेर बसेको रहेछ है। यिनीहरूले त छरेको छ यिनीहरू अब कता कता घारीभित्र यसरी मजाले कोही चराएको छ यतै। आहा है, यिनीहरूले यो खाइरहेको छ मजाले। अब यिनीहरू यसरी मिलेर खान्छ। अब अगाडि अब निकै अगाडि यो ठुलो यो झोडीभित्र छ, म पनि पुरै झोडीभित्र चाहिँ पसिरहेको छु। अझ निकै यासरले निकै समस्या आइरहेछ। ए यो झोडीभित्र चाहिँ मलाई पनि एकदम आनन्द आइरहेछ मित्रहरू। यहाँ चाहिँ झोडीभित्र है, आहा निकै ठुलो झोडीभित्र पस्यौँ हामी। अब चाहिँ बाख्राको सङ्ख्या पनि लगभग लगभग धेरै चाहिँ माथि गइसकेको छ, तर मैले चाहिँ बिच बाटोमा आइपुगेँ। यसरी यो घाँसहरू छ, यस्तो रमाइलो जङ्गल छ, घाँसहरू, बाख्रा चर्ने जङ्गल है। यिनीहरूले पुरै इसारा गर्छ पछाडिकोलाई, अनि आफ्नो बगल चाहिँ यिनीहरूले चिन्छ, अनि यिनीहरूले आफ्नो मालिक पनि चिन्छ, धनी पनि चिन्छ। यिनीहरू मबाट यसरी भाग्दैन। प्लस अरू कुनै नौलो मान्छे भयो भने चाहिँ यिनीहरू चाहिँ पुरै जोडले भाग्छ। यो ठुलो यो झोडीभित्र हामी आइपुग्यौँ, यिनीहरू गइरहेको छ। अब यो घाँसहरू त पुरै सिक्रा बाँधेर खाँदै आइज, पुरै घारीभित्र हामी छौँ मित्रहरू। ए चढ्दै चढ्दै अब लगभग मैले धेरै बाख्राले भेटाउने प्रयास गरेको छु। यहाँ यसरी छोडेको छ यसरी।
पुरै यसले यसको दाना होइन चाहिँ हाडे भन्छ होइन, यसरी मजाले यसको दाना यसरी छ है। आहा, यस्तो मजाले यसको दानाको प्रोटिन हुन्छ होइन, यसरी यसले खाइरहेको हुन्छ मजाले। निकै रोचक र रमाइलो मलाई लागिरहेको छ यो बाख्रा हेर्नु है। यसरी मजाले यसले त्यति अग्लो रुखमा चढेर होइन मजाले दिइरहेको छ यसले, उता पनि चढाएको छ है। एकदम यिनीहरू चाहिँ सिपालु हुन्छ है बाख्राहरू, एकदम सिपालु अनि एकदम यिनीहरू चाहिँ इमान्दारी पनि हुन्छ। यिनीहरूले अब अगाडिको घन्टीको स्वर सुनिरहेको छ यिनीहरूले होइन, घन्टीको स्वर सुन्दै यिनीहरूले अहिले घाँस चबिरहेको छ। अब यिनीहरू यो निकै माथि यसको बगल पुगेको छ, अब यो फास हिँड्छ। अब फास हिँड्ने यसको मर्ली फास हिँड्ने। अब यो अब चाहिँ पुरै आइडिया लगाएर यसरी टुप्पा सोरेर यसरी खाइरहेको छ यिनीहरूले, मजाले लिइरहेछ, टेस्ट लिइरहेको छ यिनीहरूले। अझै पनि यिनीहरूले चाहिँ अब यसलाई अझ अब बाख्रा चराउने क्रममा मेरो यसरी जङ्गलमा आएको यो चाहिँ लारा है, मजाले यो चाहिँ लारा चाहिँ सिक्रा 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 बनाएको छ। यो चाहिँ कौछोको लारा हो, तर पनि मजाले खान्छ यिनीहरूले है, कौछोको लारा हो। यसको मुना चाहिँ मजाले खान्छ यो, एकदम प्रोटिनवाला यो कौछोको लारा। यसो गरेरले मजाले बनाई बनाई यिनीहरूले खाइरहेको छ। यो सिक्रा बनाएर आएको छ। अनि टक्कन टुकुन टक्कन टुकुन नि बाख्राले त के के त के के त हल्का खाइहाल्छ, यसको मुखमा प्रायः मिठो हुन्छ है। अनि एउटा दुइटा एउटा दुइटा गर्दै बाख्राले चाहिँ जङ्गलको यात्रा 2-4 घन्टा गर्नु पायो भने होइन अगाइहाल्छ। अब यसरी चराएको छ यिनीहरू मजाले जङ्गलमा। चाहिँ बाख्रासँगै बसेर मैले भिडियो गर्न पाइरहेको छु। अझ जङ्गलमा म आएको छ चाहिँ एकदम ठुलो झोसी छ है, यो झोसीभित्र चाहिँ एकदम अब यो छिर्नै गाह्रो, यस्तो झोसीमा त कसरी छिर्ने होइन। तर म चाहिँ झोसी बाहिर बाहिरबाट यसरी बाख्रालाई निहालिरहेको छु। यसलाई चाहिँ मैले कन्ट्रोल गरिरहेको छु, हेरिरहेको छु अब यहाँ कसरी चर्छ के गर्छ भनेर, अनि उसले पनि खान्छ कि भनेर, अझ चाहिँ के अरे यो स्यालहरूले खान्छ कि भनेर पनि अझ मैले चाहिँ बाख्रालाई नियन्त्रणमा लिइरहेको छु। आइज आइज आइज, राम्रो छ भिडियो मित्रहरू। अब यो भिडियोलाई हजुरहरूले हेर्दै गर्नुहोला। चरेको छ यसरी मजाले चराएको छ। यो अझै माथि यो मठ गरेर लिइरहेको छ। यो भिडियोलाई मैले अन्तिम अन्तिमतिर लगिरहेको छु। अब म चाहिँ यहाँबाट बाटोतिर निस्किने प्रयास गरिरहेको छु। अब साथीहरू, अब भिडियोलाई अब लगभग अन्तिम अन्तिम चरणतिर चाहिँ म लाँदैछु। अब कुनै अर्को दिन यसो राम्रो भिडियो लिएर आउन सकेँ भने तपाईँहरूलाई म देखाउने छु मित्रहरू। आजको दृश्य यति नै, अर्को भिडियो लिएर आउनेछु मित्रहरू।